जोरदार ताली।
हेलो डिएक्सन, गुड मर्निङ। मेरो नाम साधना बेलदार, घर बसन्तपुर, औसतिया 4। हाम्रो बिचमा हाम्रो ग्रेट लिडर एन्ड ग्रेट स्पिकर आइसक्नु भएछ। त सबैजनाले यो माला लिनु अनि उहाँहरूको एन्ट्री भएपछि सबैजना माला लगाइदिनु होला सरहरू र म्याडमको वेलकम एन्ट्री भएपछि। त म आफ्नो बारेमा भन्दाखेरि म पनि डिएक्सनमा हेर्ने हो भने सुरुमा मलाई केही पनि समस्या थिएन। म हेल्थको प्रब्लमले म डिएक्सनमा आएन। मलाई पहिलोचोटि यस्तै सुनौँ के हो भनेर आएँ डिएक्सन प्रोग्राममा। अनि मलाई सबभन्दा राम्रो मलाई बिजनेस लाग्यो। अनि बिजनेसको हिसाबले मैले आएँ यहाँ प्रोग्राममा। डिस्टर्ब हुँदैछ, के भन्ने के भन्ने। त म बिजनेसको हिसाबले आएँ। अनि मेरो अपलाइन हुनुहुन्छ हाम्रो ग्रेट लिडर कौशल्या म्याडम। त कौशल्या म्याडमको लागि जोरदार ताली। आज उहाँको सपोर्टले गर्दा उहाँले जुन सिकाउनु भयो त्यही बाटोमा चलेर म सफल भएँ। उहाँ मलाई धेरै कुरा सिकाउनु भयो। हेर्ने हो भने म जब स्टार्ट गरेँ बिजनेस त्यति बेला मसँग पैसा थिएन, पैसाको घरबाट सपोर्ट पनि थिएन, तर बिजनेस गर्ने इच्छा थियो, जसले गर्दा मलाई मतलब बाहिरबाट घरबाट कहीँबाट सपोर्ट नभएर मलाई कौशल्या म्याडमले धेरै सपोर्ट गर्नुभयो। अनि बिस्तारै बिस्तारै म डिएक्सन गर्न स्टार्ट गरेँ प्रोग्राम पछि। अनि हेर्ने हो भने जुन मेरो एउटा हुन्छ नि सानो सानो आवश्यकता जरुरत, त्यो सबै मेरो डिएक्सनबाटै मतलब त्यो हुन थाल्यो, सबै पुरा हुन थाल्यो। जस्तै भनौँ कि अब जब हामी फिल्ड जान्छौँ त्यो बेला के हुन्छ कि प्रफिट आउँछ, प्रोडक्ट सेल भएपछि प्रफिट आउँछ कि नै, त्यही प्रफिटबाट म आफ्नो पर्सनल खर्च भन्ने हो भने मोबाइल रिचार्ज अनि चप्पलको अनि कपडाको अनि भाडाको मिटिङ टिकटको त्यो सबै खर्च मैले कहाँबाट बेहोरेँ, सामान सेल गरेर प्रफिट रिटर्न प्रफिटबाट। त मेरो पनि समस्या थियो। हेर्ने हो भने सबैजनाले जब हामी बिजनेसको बारेमा कुरा गर्छौँ त सबजनाले भन्छन् कि पैसा छैन मसँग, टाइम छैन, दुनियाँभरको बहाना गर्छन्, समस्याहरू देखाउँछन् कि मलाई धेरै समस्या छ। और हामी हेर्ने हो भने समस्या कोसँग छैन, सबैसँग छ। आरबिसीमा जब हामी प्रोग्राम सुन्छौँ त जब ठुला ठुला लिडरहरूले बताउँछन् आफ्नो सक्सेस स्टोरी, हेर्ने हो भने उहाँहरू त धेरै हामीभन्दा पनि ठुलो ठुलो समस्याहरू झेलेर उहाँहरू सफल भएका छन्, हो कि नै? यस्तो लाग्छ कि मभन्दा पनि धेरै समस्या उहाँहरू झेल्नुभयो, हो कि नै? त हामी यदि सानो सानो समस्यामा अड्केर हामी बस्छौँ भने हामी सफल हुन सक्दैनौँ। जुन हाम्रो सपनाहरू हुन्छ त्यो कहिल्यै पनि पुरा हुन सक्दैन। अनि म हेर्ने हो भने मैले कहिल्यै पनि बहाना गरेन, समस्या भए तापनि नभए तापनि मैले बिजनेस मतलब गर्दै गएँ। डेली फिल्ड जाँदै थिएँ, काम गर्दै थिएँ। आफ्नो कौशल्या म्याडमको सपोर्टले म धेरै बिस्तारै बिस्तारै अगाडि बढ्दै गएँ। हेर्नु भने सुरु सुरुमा हाम्रो सरहरूले के भन्छन् कि जोसँग सपना हुँदैन त्यो मरेको जस्तो हुन्छ, मुर्दा भन्छन् कि नै? म डिएक्सन भन्दा पहिला त्यही थिएँ, किनभने सपना थिएन, केही पनि सपना थिएन। अनि जब म प्रोग्राममा आएँ फर्स्टचोटि, तबदेखि प्रोग्राममा आएपछि मेरो के भयो, सपनाहरू बन्न थाल्यो, नयाँ नयाँ सपनाहरू। मेरो सपना बनाउने ठाउँ डिएक्सन हो। अनि पुनः पुरा पनि गर्दैछ, बिस्तारै बिस्तारै मेरो सबै सपनाहरू डिएक्सनले पुरा पनि गर्दैछ। त म जस्तो केटी जुन कि 10 क्लास मात्रै पढेछु, तैपनि म यदि डिएक्सन गर्न सक्छु भने तपाईँहरू गर्न सक्नुहुन्न? जब कि मसँग पैसा पनि थिएन, सपोर्ट पनि थिएन।
हेर्नु हो भने म डायमन्डको पोस्टमा पनि छु अनि राम्रो पैसा पनि आइरहेछ। मेरो यहाँ टिमहरू पनि आएका छन्। मलाई धेरै खुसी लागेछ यहाँ अनि एकदमै ह्याप्पी छु, राम्रोसँग कामहरू चल्दैछ। म सबैसँग यही भन्छु कि जीवन मतलब सबैको जीवनमा केही न केही समस्याहरू हुन्छ, केही न केही कसैको ठुलो कसैको सानो हुन्छ, प्रब्लमहरू आउँछन्। जब हामी कुनै न कुनै काम गर्न सुरुवात गर्छौँ तब त झन् ठुलो ठुलो प्रब्लमहरू आउँछन्। त्यही प्रब्लमले गर्दा धेरैजनाले पछाडि मतलब बसिहाल्छन्, रुकिहाल्छन्, आफ्नो कामलाई छोडिदिन्छन्, डिएक्सन पनि छोडिदिन्छन्। तर यदि जसले यो कठिनाई समस्या झेलेर अगाडि बढ्दै जान्छ, त्यो समस्यालाई हराएर अगाडि आफ्नो सफलता तिर अगाडि जाँदै जान्छ भने त्यसले पछि गएर ठुलो सफलता पाउँछ। त यस्तै हो, हामी हार मान्ने होइन, निरन्तर काम गर्दै जाने हो। अनि म जब डायमन्ड बने, डायमन्ड बनेपछि सबैलाई थाहा छ मैले आफ्नो बहिनीको शादी डिएक्सनको कमाइले गरेँ, हो कि नै? त्यो राम्रो त्यो जुन म खर्च देखाउन सकेँ, यदि डिएक्सन हुन्थेन भने म त्यो गर्न सक्थेँ? त्यो सानो खर्च हो होइन। त्यो हिम्मत कसले कहाँबाट आयो त? डिएक्सनबाट। त्यसैले म भन्छु डिएक्सन सबैको लागि हो, यसमा बहानाबाजी गर्नु पर्दैन। यदि हामीलाई यो राम्रो सुनहरा अवसर मिलेछ भने हामी यसमा काम गरेर मेहनत गरेर सफल भइहालौँ। किनभने हेर्ने हो भने समस्या हाम्रो डिएक्सनले के दिन्छ त? स्वास्थ्य पनि दिन्छ, सम्पत्ति पनि दिन्छ, खुसियाली पनि दिन्छ। यो तिनटै दिने ठाउँ अर्को कुनै छ? अरू कुनै ठाउँ छ? छैन। ओन्ली वान के हो? डिएक्सन हो। यदि डिएक्सन हामीलाई मिलिसकेछ, हामी डिएक्सनलाई बुझिसकेछौँ भने हामी काम गर्ने कि नगर्ने? बहाना गरेर सफल हुन्छौँ त कि बिमारी भागिहाल्छ? हाम्रो आँखा आफै यदि आँखा बन्द गरिहाल्छौँ भने अँध्यारो हुन्छ कि नै? आफू मतलब हामी हेर्न सक्दैनौँ, तर सबैको आँखा बन्द भइहाल्छ? हुँदैन। त्यस्तै बिमारी हो भन्छन् मान्छेहरू, मलाई बिमारी हुँदैन, आज बिमारी छ भोलि त हुन सक्छ, आज पैसा छ भोलि हुन सक्दैन, केही न केही प्रब्लम पनि आउन सक्छ। त समस्या हेर्ने हो भने एक नाश हुँदैन, अमिरी पनि एक नाश हुँदैन, हेल्थ पनि एक नाश हुँदैन, कहिलेकाहीँ केही न केही प्रब्लम भइहाल्छ। त हामी आजको हेरेर आजको साथमा जुन जोस जाँगर छ त्यहीलाई जुन अवस्था छ त्यही अवस्थामा समस्यामा जुनसुकै समस्या छ, अच्छा समय मतलब बुरा समय मतलब कुछ मतलब जे पनि भए पनि हामी त्यही समस्यामा अगाडि बढ्ने हो कि नै? त्यही अवस्थामा त्यही अवस्थाबाट सुरुवात गर्ने। यिनै कि यस्तो भन्छन् अहिले मेरो राम्रो समय चलेको छैन, म पछि गर्छु। पछि राम्रो समय जब चल्छ को डिएक्सन गर्छ? कसैले गर्छ? जोसँग पैसा धेरै हुन्छ गर्दैनन्, भन्छन् कि म मतलब के को कमी छ मसँग, म किन गरौँ डिएक्सन? त हामीलाई मतलब पैसा हुनको लागि, स्वास्थ्य हुनको लागि आजै डिएक्सन गर्न जरुरी छ। यदि हामी बहाना गर्छौँ भने केही पनि हुनेवाला छैन। म बहाना गरेन। अनि जो व्यक्ति यदि सफल भएछन् भने कसैले पनि बहाना गरेको छैन। त्यदि हजुरहरूलाई पनि सफलता पाउन छ, अगाडि बढ्न छ, आफ्नो नाम पहिचान बनाउन छ भने निरन्तर लागिरहनु, गरिरहनु। अनि हाम्रो आजको प्रोग्राममा यही कुराहरू सर म्याडम सिकाउनको लागि आउनुभएछ। त म धेरै कुरा नभनिकन म आफ्नो कुरालाई यहीँ राख्छु। DXN good morning.